नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि, मरुभूमि भने त के हो? मुस्ताङ, अघि भनिसके, पानी कम पर्छ, त्यसैले यसलाई नेपालको मरुभूमि भनेर चिनिन्छ मुस्ताङलाई है। अनि नेपालको स्विजरल्यान्ड भनेर चिन्ने ठाउँ यो जिल्ला होइन, ठाउँहरूमा हेरौँ है, जिल्लाहरूको विशेषता भने के ठाउँहरू, जस्तो जिल्लाहरूमै अर्को 7 अको जिल्ला, 3 लालको जिल्ला भन्छ है। जिल्लाहरूमै 7 अको जिल्ला भन्यो भने चाहिँ, 7 अको जिल्ला भन्यो भने चाहिँ इलाम भन्ने, 7 अको जिल्ला भन्यो भने इलाम भन्ने, 7 अको जिल्ला भन्यो भने इलाम भन्ने, 3 लालको जिल्ला भन्यो भने चाहिँ रामेछाप भन्ने, 3 लालको जिल्ला भन्यो भने रामेछाप भन्ने, 7 कुण्डको जिल्ला भन्यो भने रसुवा भन्ने। 7 कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेपछि रसुवा भन्ने है। 7 अको जिल्ला इलाम, 3 लालको जिल्ला रामेछाप, 7 कुण्डको जिल्ला चाहिँ फेरि रसुवा। अब नेपालको स्विजरल्यान्ड, अब अरू स्थानहरूमा जानु, जिल्ला त भएन, स्थानहरू भयो। जस्तो नेपालको स्विजरल्यान्ड भन्यो भने कुन ठाउँलाई चिनिन्छ? दोलखा जिल्लाको दोलखाको जिरी भन्ने ठाउँलाई, दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड। स्थानहरू है, स्थानका विशेषतामा नेपालको स्विजरल्यान्ड भन्यो भने दोलखाको जिरी, नेपालको स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भन्यो भने जिरी जिल्ला, जिरी ठाउँ, जिरी भने चाहिँ दोलखा जिल्लामा पर्छ। नेपालको कश्मीर भन्यो भने वा कश्मीर भन्यो भने पनि नेपालको दार्जिलिङ भन्यो भने जुम्ला, नेपालको दार्जिलिङ वा कश्मीर भनेपछि जुम्ला जिल्लालाई चिनिन्छ। नेपालको दार्जिलिङ वा कश्मीर भन्यो भने चाहिँ जुम्ला जिल्लालाई, जुम्ला जिल्लालाई नेपालको दार्जिलिङ वा नेपालको कश्मीर भनेर भनिन्छ। नेपालको ताजमहल भन्यो भने रानी महल, पाल्पाको रानी महल खड्ग शमशेरले बनाएका थिए। नेपालको ताजमहल भनेर कसलाई चिन्ने? रानी महल। रानी महल, रानी महल चाहिँ कुन जिल्लामा पर्यो? पाल्पा जिल्लामा। कसले बनाएका रानी महल? खड्ग शमशेरले, रानीको सम्झनामा। जसरी ताजमहल बनेको थियो त्यसै गरिकन रानीको सम्झनामा खड्ग शमशेरले रानी महल बनाएका थिए पाल्पाको। त्यो चाहिँ के हो? नेपालको ताजमहल भनेर चिनिन्छ भनेर भन्ने है।